यहाँ राख्नुहुनेछ अब भन्दै र यो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएकोमा फेरि पनि हार्दिक
धन्यवाद। नातिनीद्वारा स्मिता दाहालज्यूलाई म पनि आउँदै हुनुहुन्थ्यो। प्लेन अलि डिले भएको कारणले अहिले आउन सक्नुभएको छैन। त्यसै गरी मैले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यू
हजुर आमाले मुगाको माला ल्याइदिस्यो मलाई।
सार्दै यो बीचका तमाम दुःख र कष्टहरू, ठुला ठुला पीडा, जो प्रेम मात्र होइन सहयोद्धाको सहकार्य। सबैले ताली पकाइदिनु होला। धन्यवाद। हाम्रो यो अवसरमा बधाई तथा शुभकामना पञ्चे बाजा धिमे बाजा बजिरहनेछ र सर्वप्रथम म सम्मान्य यसै गरी सम्मान्य प्रधानमन्त्रीज्यू, यसै गरी सम्मान्य सभामुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मान्य राष्ट्रिय सभाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु, लाई अनुरोध गर्दछु। र यसै गरी मान्य मन्त्रीज्यूहरू, यो अगाडि बढेको छ यात्रा निरन्तर अगाडि बढोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र सबै अतिथिज्यूहरूको तर्फबाट यहाँहरूले व्यक्त गर्नुभएको शुभकामनाले हाम्रो सीता दाहाल, हाम्रो आदरणीय भाउजू सीता दाहालको स्वास्थ्य लाभ होस्, प्रगति होस्, उहाँको मनोबल अझ अगाडि बढ्नेछ भन्ने म कामना गर्न चाहन्छु। सहितको सहयात्रा हो। यहाँ केवल प्रेम भाव मात्रै छैन, यहाँ एक अर्कालाई कठिन क्षणहरूमा दिने विचार सहयात्रा महोत्सवले हिजोका ती दिनहरूमा गरेका योगदानहरू, नेपाली राजनीतिमा पुर्याएका योगदानहरू, यो सहकार्यको जनताले प्राप्त गरेका उपलब्धिहरू र हामीले संविधान मार्फत पाएका अधिकारहरूलाई भावी दिनहरूमा अझ त्यसलाई भोगेका, उहाँहरूले भोगेका तमाम दुःख कष्टका क्षणहरू, तमाम चुनौतीका ती जटिलताहरू, पारिवारिक रूपमा समेत वज्रपातका ती उचाइहरू, जनता र देशप्रतिको उत्तरदायित्वको भावना सहित बलिदान र त्यागबाट अगाडि बढेका भावनाहरू यहाँ केन्द्रित छन्, संकेन्द्रित छन्। र अगाडिका धेरै हातहरू हुन्छन्, ती हातहरू को एउटा जीवनको एउटा महत्त्वपूर्ण एउटा आयामको थप योगदानको अपेक्षा, थप प्रेम भावको शुभकामना दिइराख्नु भएको छ। उपस्थित महानुभावहरू, हाम्रो कार्यक्रम धेरै लामो छैन। अब हामी कार्यक्रम छोटो छोटोमा सम्पन्न गर्नेछौँ। सबै उपस्थित महानुभावहरूलाई कार्यक्रम, यहाँको कार्यक्रम, मञ्चको कार्यक्रम सकिसकेपछि र यो कार्यक्रमको एउटा महत्त्वलाई त्यसरी नै बुझिदिनको लागि म आग्रह गर्छु र अतिथि महानुभाव एउटा उचाइलाई, गौरवलाई बढाउनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद। र शुभकामना दिनुहुने अतिथिजीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो क्रममा अगाडि बढिदिनु होला, आफ्नो क्रममा अगाडि बढिदिनु होला। सबैमा धन्यवाद, अभिवादन। नेपाली समाज जसले नेपाली समाज र नेपाली क्रान्तिलाई रूपान्तरण गर्ने महत्त्वपूर्ण भूमिका खेलेको छ, वाद्यवादन सहित गरिरहेको छ। अब यो हाम्रो अन्तिम शुभकामना कार्यक्रम हो। अब बजाउने अगाडि र शुभकामनाको क्रम अब यही साथीहरूलाई म एउटा साइडबाट तस्बिर लिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। अब हाम्रो केक काटेर सप्रेम एकअर्कालाई उहाँहरूले खुवाउनु भएको छ र अब उहाँको सहयोद्धा जीवनसाथी सीता दाहालजीलाई मञ्चमा पुनः आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु। अब धन्यवाद बाजा बजाउने साथीहरूलाई मञ्चमा आएर नृत्य प्रस्तुत गर्नको लागि म अनुरोध गर्दछु।
सङ्गिनी सीता दाहालको यो 50 वसन्त पुरा भएका सन्दर्भमा आयोजित कार्यक्रममा उपस्थित सम्माननीय माननीय र पार्टीका सम्पूर्ण सहयोद्धा कमरेडहरू, विभिन्न राजनीतिक दलका नेता साथीहरू, यो कार्यक्रममा उपस्थित हाम्रो परिवारसँग सम्बन्धित सबै निकटका परिवारजनहरू, अन्य उपस्थित महानुभावहरू र पत्रकार सम्झेको छैन। हाम्रो जीवन, मेरो जीवन, मेरो जीवन सङ्गिनीको जीवन, हाम्रो परिवारकै जीवन पार्टीको नेतृत्वको हैसियतले मेरा राम्रा काम र नराम्रा कामहरू जनताको सामुन्नेमा मेरा कमी कमजोरी र सबल पक्षहरू पहिले नै उद्घाटित छन्, त्यसको बारेमा मैले थप भनिराख्नुपर्छ भन्ने मलाई लागेको छैन। फेरि पनि हाम्रो परिवार अहिले जुन परिस्थितिबाट अगाडि बढेको छ त्यो परिस्थितिमा नेपाली समाजका सबै प्रतिनिधि व्यक्तित्वहरूको हौसला हाम्रो परिवारलाई, मेरो परिवारलाई चाहिएको थियो र त्यो हौसला व्यक्त गर्ने कुनै त्यस्तो अवसर मैले पहिला त्यति धेरै देखेको थिइनँ। यद्यपि कैयौँ शोकका दिनहरूमा यहाँहरूको उपस्थिति र समवेदनाले हाम्रो परिवारलाई ती पीडाहरू र अप्ठ्याराहरूसँग जुझ्नको निम्ति हौसला प्रदान गरेकै हो। स्वास्थ्यको स्थितिका कारणले जुन अप्ठ्यारो हामीलाई छ र डाक्टरहरूको भनाइ अनुसार पनि सीताको निम्ति अलि बढी मनोवैज्ञानिक वातावरणको, सबैको मायाको, प्रेमको र हौसलाको आवश्यकता छ। यो औषधिले मात्रै ठिक हुने भन्दा पनि अलि थेरापी र सबैले दिने माया र हौसलाले नै उनको यो बिमारसँग लड्ने क्षमता अभिवृद्धि हुन्छ भन्ने सबैतिर चिकित्सकहरूको पनि सल्लाह थियो। र हाम्रो सहयात्राको 50 वर्ष पुरा भएको यो अवसर हाम्रो छोरीहरूले पनि र स्वयं सीताले गत सालदेखि नै, अर्को साल त हाम्रो बिहा गरेको 50 वर्ष पुग्छ, त्यो बेलामा त परम्परागत ढङ्गले फेरि दोस्रो बिहा गर्ने भन्ने पनि हुँदो रहेछ। त्यसो भएर मेरो पनि केही न केही हुन पर्यो भन्ने उनकै हो यो इच्छा, यो आविष्कार मेरो होइन। उनले पोहोरदेखि नै जहाँ जाँदा पनि 50 वर्ष जब हाम्रो विवाह गरेको पुग्छ त्यो दिन केही न केही कार्यक्रम हुनपर्छ भन्ने जोड, अनि छोरीहरूको पनि त्यो राम्रै हुन्छ भन्ने इच्छा र मैले चिकित्सकहरूसँग सल्लाह गर्दा पनि यस खालको अवसर सीताको लागि एउटा राम्रो उपचारको अवसर पनि हुन सक्छ भन्ने सल्लाह समेतका कारण यो कार्यक्रमको आयोजना गरियो। र यसमा अहिले सम्माननीय उपराष्ट्रपतिजी, अहिले कार्यवाहक प्रधानमन्त्रीको पनि भूमिकामा रहनुभएका उपप्रधानमन्त्री र अन्य मन्त्रीजीहरू, पूर्व प्रधानमन्त्रीजीहरू, पार्टीका वरिष्ठ नेता र सबै सहयोद्धा कमरेडहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू र परिवारका नजिकका परिवारजनहरूको जे जस्तो उपस्थिति भयो, यसले मलाई लाग्छ हाम्रो परिवारलाई निकै ठुलो हौसला प्राप्त भएको छ। सीताको मात्रै होइन, अहिले पनि उनको भित्र चाहिँ मनोबल उच्च भएको छ र यो एउटा राम्रो हौसला हाम्रो परिवारको लागि, उनको लागि, छोरीहरूको लागि, मेरो लागि ठुलो प्रेरणा आज प्राप्त भएको छ। मैले भाषण गर्दिनँ, म यहाँहरूको उपस्थितिको लागि, यहाँहरूको शुभकामनाको लागि परिवारको तर्फबाट र मेरो तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु र यसले राष्ट्रको निम्ति, जनताको निम्ति काम गर्ने हाम्रो अठोट धेरै बढेको मैले महसुस गरेको छु। पार्टी, आन्दोलन, देश, जनता सबैको पक्षमा अन्तिम साससम्म पनि लागिराख्ने एउटा ठुलो प्रेरणा प्राप्त भएको मैले महसुस गरेको छु। बाँकी जीवनका सबै आरोह अवरोह यहाँहरूको अगाडि पुस्तकको खुला पाना जस्तो नै हाम्रो परिवारको पनि मेरो पनि भएको हुनाले मैले त्यसको बारेमा अहिले कुरा गरिराख्नु मैले सान्दर्भिक ठानेको पनि छैन। फेरि एकचोटि यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दै यो कार्यक्रम विशेष समारोह यही समापन भएको घोषणा गर्दछु र यहाँहरू सबैलाई यहाँ जलपानको पनि सानो व्यवस्था गरिएको छ। अपरझट काम भएकाहरू बाहेक, अब इमर्जेन्सी काम भएकाहरू त जानु पर्यो, नत्र भने जलपानमा सहभागी भएर गइदिन हुन अब यति त भइसक्यो, अब हात्ती छिर्यो पुच्छर अड्क्यो नगरिदिनको लागि हार्दिक अनुरोध गर्दै यो समारोह औपचारिक ढङ्गले यहीँ सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद, अभिवादन।